हामीसँग राम कार्की हुनुहुन्छ। नमस्कार, स्वागत छ।
धन्यवाद र सबै श्रोता दर्शकहरूलाई मेरो नमस्कार।
यो धेरै ढिलो नगरी म सिधै विषयमा प्रवेश गर्न चाहेँ। यो चुनाव के हो, यो चुनावलाई तपाईँले कसरी हेरिराख्नु भएको छ र यो चुनावले के के परिणाम दिन सक्छ होला जस्तो लागेको छ?
अब एउटा कुरा के भने अधिकांश समय समाज चाहिँ गतिशील हुने हुनाले, समाज त अब निरन्तर गतिशील छ, त्यसैले अधिकांश समय चाहिँ समाज चाहिँ सङ्क्रमणबाट गुज्रिरहेको हुन्छ। त जसमा चाहिँ अब कतिपय पुराना मान्यताहरू, पुराना चाहिँ अर्थ सम्बन्धहरू, राजनीतिक सम्बन्धहरू, सामाजिक सम्बन्धहरू, सांस्कृतिक सम्बन्धहरू भत्किन्छन्, नयाँ तुरन्तै बनिहाल्दैन, किनभने सृजना जहिले पनि अलिक कठिन प्रक्रिया हो, विध्वंसभन्दा सृजना कठिन हुन्छ। त त्यसो हुनाले अब नेपाली समाज पनि एकदमै तीव्र सङ्क्रमणमा छ। थुप्रै पुराना मान्यताहरू मरेका छन्, अथवा यसलाई क्लासिकल अर्थमा भन्ने हो भने अब सामन्तवाद र कबिलातन्त्र समानान्तर रूपमा सँगै चलेको मुलुक हो नेपाल। अरू समाजमा अब अध्ययन गर्यो भने देखिन्छ होला, यस्तो चिज नदेखिन सक्छ धेरै ठाउँमा चाहिँ। नेपालको एउटा विशेषता भनेको के भने यहाँ जस्तो पाल्पाको खस बहुल ठाउँमा इलाकामा चाहिँ सामन्तवादी सम्बन्धहरूले चाहिँ हाँगाबिगा हाल्दै गरेको बेलामा त्यही पाल्पाको मगर बहुल इलाकामा चाहिँ कबिलातन्त्र चलिराखेको थियो, होइन? त्यसको अब अहिले पनि अवशेषहरू हामी ठाउँ ठाउँमा पाउन सक्छौँ। त्यस्तो नेपाली समाज हो। र जहाँसम्म अब अहिलेको निर्वाचन चाहिँ अत्यन्त संशय, अनिश्चितताको बिचमा यो निर्वाचन हुँदैछ। त कुनै पनि दल विशेषले अथवा चुनावको परिणाम यो भएदेखि चाहिँ नेपाली समस्याको समाधान हुन्थ्यो भनेर ढुक्क हुने स्थितिमा मतदाता छैनन्। त्यस्तो स्थितिमा यो निर्वाचन हुँदैछ। तर अब यसलाई एकदमै भनौँ न दुईटा दृष्टिकोण हुन्छ जहिले पनि चिजहरूलाई हेर्ने। अब हामीले यसलाई एउटा भनौँ एनेक्डोटको रूपमा हेर्दाखेरि अथवा एउटा मेटाफोर एउटा बनाएर हेर्दाखेरि चाहिँ एउटा महाभारतको युद्धमा देखिन्छ एउटा सञ्जय दृष्टिकोण, सञ्जय दृष्टि र एउटा चाहिँ बर्बरिक दृष्टि।
के हो त्यो भनेको?
त्यो भनेको मतलब सञ्जयले चाहिँ त्यो कुरुक्षेत्रको मैदानमा कसरी लडाइँ भइरहेको छ, के के भइरहेछ, कति चलिरहेछ, कसले कति हानिरहेछ त्यो देख्छ।
ओके।
र त्यो चाहिँ धृतराष्ट्रलाई सुनाउँछ, राजालाई घटनाको विवरण सुनाउँछ उसले, मतलब आँखौँदेखि भनौँ न, जे देख्यो त्यही।
भने घटनाको विवरण, अगाडि जे देखियो त्यही।
बर्बरिकले चाहिँ त्यो युद्धको कारणतिर देख्छ उसले चाहिँ, युद्ध किन भयो।
ओके। एउटा चाहिँ परिणाममा केन्द्रित हुने, अर्को चाहिँ कारण खोतल्न लाग्ने।
एउटा चाहिँ बाहिरी चिज मात्रै देख्छ त्यसले, होइन?
ओके।
बर्बरिकले चाहिँ भित्री दृष्टि दिन्छ क्या।
ओके।
महाभारतको लडाइँ चाहिँ
जरो के हो भनेर पहिल्याउने कोसिस गर्ने।
र त्यो जरोलाई देख्छ उसले। अब सञ्जयले वर्णन गर्दाखेरि चाहिँ त्यहाँ अर्जुनले लडिरहेको, कर्ण लडिरहेको, होइन, शल्य सात्यकीहरू लडिरहेको भन्छ। अब बर्बरिकले चाहिँ के भन्छ भने त्यहाँ कृष्ण र द्रौपदीलाई देख्छ क्या कुरुक्षेत्रमा युद्ध मैदानमा। त त्यसैले अहिलेको निर्वाचनलाई पनि अब सञ्जय दृष्टिले हेर्ने धेरै काम भइरहेको छ, होइन? र अहिले पनि एकदम अहिले त के भएको छ भने मिडियाहरू नै पर्चा जस्ता भएका छन्। तपाईँले बिहानदेखि बेलुकासम्म यहाँ सोसल जसले आफूलाई मूलधारको मिडिया भनेर भन्छन्, होइन, त त्यो मिडिया ठुल्ठुला मिडिया हाउसले चलाएको मिडिया पनि करिब करिब पर्चा पस्किरहेका हुन्छन् उम्मेदवार विशेष मतलब विशेषको पक्षमा।
के गर्नु पर्थ्यो उनीहरूले खासमा?
उनीहरूले त अब्जेक्टिभ कुराहरूलाई राख्नु पर्थ्यो।
होइन। अब सब्जेक्टिभ रिपोर्ट पनि कसले नेताले यो भन्यो भनेर कोट गर्नु एउटा कुरा भयो, तर चाहिँ उसको हिँडाइ नै कति राम्रो, उसको बोलाइ नै कति राम्रो, ऊ लच्किएको कति,
डडेलधुरा गएर खिर खाए।
अब यस्ता यस्ता खैर त यस्तो चाहिँ नि हाउभाउ, बटम लगाएको, जुत्ता खुस्किएको, गाडीबाट उत्रेको, गाडी चढेको, ठुल्ठुला गगल्स लगाएको, अब यो खालको चाहिँ मूलधारको सचेत सजग गराउने मिडियाको हालत यस्तो छ, होइन। त्यसैले बरु त यो स्थितिमा जो निर्वाचन देखिन्छ होइन, त त्यो स्थितिमा अब यो निर्वाचन बढीमा संविधानको जो तुनाहरू खुस्किया थियो अस्ति, त्यो तुना कस्ने, यो चुनावपछि चाहिँ त्यो तुनाहरू कसिन्छ। अब नेपाल चाहिँ जुत्ता लाएर हिँडे जस्तो देखिन्छ। अब जुत्ता लाउँदा तुना खुस्किएपछि त अलिक समस्या पर्छ नि त। त त्यो अर्थमा चाहिँ लिने कोसिस भइरहेको छ। त त्यो हुनुको कारण के भन्दाखेरि स्वाभाविक रूपमा नेपालमा चाहिँ जहाँ सुकै यस्तै हुन्छ समाजमा कि यहाँ एउटा यथास्थितिवादी सोच छ, एउटा पश्चगामी सोच छ र एउटा चाहिँ परिवर्तनकामी अग्रगमनको सोच छ।
तपाईँले अघि सबैले यहाँ सञ्जयको दृष्टिकोणबाट हेरिराखेका छन्, परिणामको बारेमा मात्रै कुरा गरिराखेका छन् र सतहमा आएको चिजहरूमा मात्रै आफ्नो ध्यान केन्द्रित गरिराखेका छन्, तर बर्बरिकको दृष्टिकोणबाट यसको कारणको बारेमा खासै कसैले कुरा गरिराखेका छैनन्। मेन स्ट्रिम मिडियादेखि लिएर अरू राजनीतिक विश्लेषक सबैले कसैले पनि खासै त्यस्तो धेरै गरिराखेका छैनन् भन्नुभयो। यो बर्बरिकको दृष्टिकोणबाट यो चुनाव के हो, चुनाव हुनुको कारण के हो जस्तो लाग्छ तपाईँलाई? के हो खास बर्बरिकको दृष्टिकोणबाट?
अब यो नेपालको जो स्टेट हो होइन, राज्य हो, र यहाँ अहिले जुन चालु अर्थराजनीति छ त यो चाहिँ यथास्थितिको पक्षमा छ।
जस्तै कस्तो भन्नाले एकदमै सजिलो भाषामा बुझाउनु पर्दा?
सजिलो भाषामा चाहिँ यहाँ अहिले जुन व्यवस्था चलिरहेछ त्यो व्यवस्थाले चाहिँ उद्योगको पनि विकास गर्दैन होइन, त्यसले शिक्षामा पनि कुनै परिवर्तन ल्याउँदैन, मतलब आधारभूत कुरामा कहीँ परिवर्तन त्यसले ल्याउँदैन। त्यसले मुख्यतः सामन्ती अवशेषहरू, दलाल र नोकरशाह पुँजीवादको चाहिँ सेवा गर्छ, तिनीहरूको चाहिँ पक्षमा काम गर्छ यो अहिलेको स्टेटले होइन। त यही स्टेट कायम राखौँ भन्ने एउटा पक्ष छ, त्यो यथास्थितिवादी पक्ष हो।
ओके। ओके।
त्यसमा काङ्ग्रेस, कम्युनिस्ट सबै त्यसैमा पर्छन् होइन।
ओके।
अर्को होइन, अब राजा पो फर्काएर ल्याउनुपर्छ, राणा पो फर्काएर ल्याउनुपर्छ भन्ने त्यो चाहिँ पश्चगामी हो होइन। जो प्रगतिशील हो त्यो चाहिँ त्यस्तो अर्गनाइज सेपमा होइन, मूर्त रूपमा अगाडि देखा पर्न सकेका छैन। त्यो विभिन्न समूहहरूभित्र अलिअलि प्रवृत्तिको रूपमा देखिन्छ होइन, तर त्यो चाहिँ त्यो नै एउटा धारको रूपमा अगाडि आइरहेको छैन र त्यसकै सङ्कट हो यो।
तर नेपाली जनताले त अब अहिले यसो माहौल हेर्दा देखिँदा धेरै मान्छेहरूको सामाजिक सञ्जालदेखि लिएर यसो पोलिटिकल क्याम्पेनिङमा पनि यो रासपा पनि देखिएको देखिन्छ। यो चाहिँ के हो त फेरि? यो पश्चगामी हो कि यथास्थितिवादी हो कि प्रोग्रेसिभ हो कि?
होइन, यो चाहिँ दुईटाको मिश्रण हो, यो पश्चगामी र यथास्थितिवादीहरूको मिश्रण हो।
तर आफूलाई त एकदम नयाँ हौँ, एकदम जनताको सच्चा प्रतिनिधि हुँदैछौँ, देशलाई एकदम राम्रो विकास गर्नेछौँ, 20 वर्ष वर्षभित्र हामी हाम्रो जुन टोटल जिडिपी छ त्यसलाई 2 गुणा बनाउनेछौँ भनिराखेको छ।
अब यसो त राप्रपाले पनि परिवर्तनकामी पार्टीलाई भोट दिनुहोस् भनेर भोट मागिरहेको देखिन्छ होइन। त यो प्रहसन त जहाँ पनि हुन्छ होइन। अब तर यति हो कि मुख्य रूपमा अब हामी एउटा विषयतिर गम्भीर रूपमा के प्रवेश गर्दैछौँ भने यहाँ 63-64 मा ले एउटा नयाँ विचारको माग गर्थ्यो।
63-64 को घुम्तीमा चाहिँ नेपालले एउटा नयाँ बाटोको माग गर्थ्यो।
कस्तो नयाँ बाटो? मतलब संविधान त आयो त, त्यतिखेरको नयाँ नेपाल अथवा नयाँ बाटो भनेको जनताको प्रतिनिधिबाट संविधान सभाबाट संविधान बनाउने भन्ने कुरा थियो, त्योभन्दा पनि नयाँ बाटो भन्नु खोज्नु भएको तपाईँ?
हजुर हजुर, निश्चय नै एउटा नयाँ र मौलिक बाटो चाहिँ नेपालले अख्तियार गर्नु पर्थ्यो। त नेपालले चाहिँ संसदीय व्यवस्थालाई नै डेन्टिङ पेन्टिङ गरेर अगाडि बढाउने कोसिस गर्यो क्या 63-64मा। त्यसैले 63-64मा नयाँ पार्टीहरू पनि जो आए त्यति बेला, जस्तो माओवादी पार्टी नै आयो, त्यो नयाँ थियो। त त्यो पार्टी उसको आगमन चाहिँ धेरै ठुलो भव्य रूपमा भयो होइन। त्यसले पुरा देशलाई तरङ्गित तुल्याएको थियो, लामो समय होइन तरङ्गित तुल्याएको थियो।
देश मात्रै होइन, सारा विश्वलाई नै एक हिसाबले।
त त्यसले जनतामा जुन आकाङ्क्षाहरू मतलब बाँडेको थियो, जुन सपनाहरू बाँडेको थियो नि, त त्यो सपनातिर जानका निम्ति चाहिँ यहीँ चलिरहेको संसदीय व्यवस्थामा ऊ डुबुल्की मार्नु हुन्थेन। उसले एउटा नयाँ बाटो अख्तियार गर्नु पर्थ्यो। अब परम्परागत साम्यवादी बाटोमा गएर क्युबा अथवा भियतनाम अथवा चिनको जस्तो चाहिँ सत्ता चाहिँ यहाँ कब्जा गर्ने, एउटा पार्टीको शासन चलाउने, त्यो अन्तर्राष्ट्रिय र राष्ट्रिय परिस्थितिले त्यो दिँदैन थियो।
ओके।
तर उसले अब मेरो विचारमा क्लासिकल अर्थमा चाहिँ लेनिनवादलाई जो लिएर आइरहेको थियो त्यो पार्टीले, त त्यो लेनिनवादसँग मेरो रायमा चाहिँ ग्राम्सी, रोजा लक्जमबर्ग आदिका कन्ट्रिब्युसनहरूलाई पनि, उनीहरूका विचारहरूलाई पनि सम्मिलित गराएर नेपालको निम्ति एउटा नयाँ बाटो दिनु पर्थ्यो होइन। त त्यो संसदीय बाटो पनि होइन, त्यो चाहिँ परम्परागत कम्युनिस्टहरू हिँड्ने बाटो पनि होइन। त त्यो बाटोतिर जानु पर्थ्यो, त्यो बाटोतिर लैजाने एउटा विचार दिनु पर्थ्यो। जस्तो त्यो विचार अब मूर्त रूपमा भन्नुपर्दा नेपालको शिक्षा व्यवस्था फेरिदिनु पर्थ्यो,
ओके।
नेपालको जनस्वास्थ्य नीति फेरिदिनु पर्थ्यो, नेपालको उद्योग नीति फेरिदिनु पर्थ्यो। त मूल रूपमा विश्व पुँजीवादको सिक्रीमा बाँधिएको नेपाल, यो आम नेपालीले बुझ्नुपर्ने कुरा के छ भने नेपाल अहिले यहाँ हाम्रा नेताहरूले सबै अहिले चुनावको बेलामा यसो फेरिदिन्छु यसो गरिदिन्छु भने पनि नेपाल आफ्नो प्राथमिकता आफै रोज्न सक्ने ठाउँमा छैन।
कसरी कसरी?
त्यो ब्रिटेन वुड जो सिस्टम छ अथवा विश्व पुँजीवाद जो छ त्योसँग यति धेरै सन्धि चुक्ति सहायता आदान प्रदानमा यसरी बाँधिएको छ कि नेपालको शिक्षा प्रणालीमा तपाईँले नेपालको शिक्षामा बजेट चाहिँ अलिकति बढी एलोकेट गर्न खोज्नु भने त्यसले रोकिदिइहाल्छ। त यहाँ शिक्षाको विभिन्न युनिटलाई सल्लाह दिन भनेर चाहिँ पश्चिमका प्रतिनिधिहरू आएर बसेका छन्, विश्व पुँजीवादका प्रतिनिधिहरू आएर बसेका छन्।
त्यस
जस्तो तपाईँले स्वास्थ्य नीतिमा अलिकति अलग गर्न खोज्नुभयो, अब अहिले त हाम्रो शरीरले भारतीय औषधि बाहेक चिन्दैन, हाम्रो शरीरलाई नेपाली औषधिले नै काम गर्ने दिशातिर अहिले नेपालको स्वास्थ्य नीति अगाडि बढाउन खोज्ने हो भने तुरुन्तै रोकिदिइहाल्छ। ती सारा माफियाले त्यो त तपाईँलाई जानै दिँदैन।
त्यसो भए
त्यसो हुनाले त्यो 63-64मा तागत थियो, त्यति बेला चाहिँ जनताको उभार थियो। त्यो तागतको बेलामा चाहिँ त्यो शिक्षा व्यवस्थालाई फेर्ने, त्यो जनस्वास्थ्य नीतिलाई फेर्ने र नेपालको आर्थिक बाटो आफै तय गर्ने। अब अहिले त किनभने उनीहरूले भनिदिन्छन्, जस्तो नेपाललाई ट्रान्समिसन लाइन चाहिएको छ भनेर अमेरिकालाई ले अर्ती दियो र यहाँ चाहिँ अहिले ट्रान्समिसन लाइनहरू चाहिँ अब एक त हामीलाई पुग्ने बिजुली छैन अहिलेसम्म उत्पाद भएको, यहाँका चाहिँ लकिरका फकिरहरू मतलब बिजुली बेचेर धनी हुने भन्छन्। त त्यो बिजुलीको उपयोग हाम्रो कृषिमा, हाम्रो पर्यटनमा होइन, हाम्रो यावत कामहरूमा अहिले त भात पकाउनेमा पनि प्रयोग भएको छैन। कहीँ कहीँ सहरमा यसो त्यो कुकरमा भात पकाउँदा हुन् होइन, बिजुलीको कुकरमा। अन्यथा त यत्रो हाम्रो चाहिँ मतलब अप्ठ्यारो देशमा, पहाडै पहाडले भरिएको देशमा त त्यो पहाडहरूलाई नदर्खराइकन, यो पर्यावरणलाई नभत्काइकन बिजुलीको बाटोहरू ठाउँ ठाउँमा बनाउने हैन, रज्जु मार्गहरू तयार गर्ने, त त्यतातिर बिजुली लैजानु पर्यो।
यो कुरालाई केले रोक्यो? जस्तै हाम्रा नेताहरूले यो कुरातिर चाहँदै चाहेनन् कि अथवा जाँदा जाँदै कोसिस गर्दा गर्दै सकेनन् कि के कुराले रोक्यो? यो
एउटा कुरा त अब हामीले टाढाबाट देख्दा उनीहरू बडा ठुलो नेता यस्तो देख्छन्, उनीहरू एक त पढ्दैनन्,
पढ्दैनन्।
दोस्रो कुरो मैले राजनीतिक नेताहरूलाई नजिकबाट हेर्दाखेरि के भने उनीहरू एक त पढ्दैनन्, दोस्रो कुरो पढ्ने मान्छे नपढेपछि पढ्ने मान्छेलाई रुचाउँदा पनि रुचाउँदैन। बानी के बस्छ भने उनीहरूका दिनभरि चाहिँ उनीहरूका कुरा सुन्ने मात्रै आउँछन्, उनीहरूलाई कुरा सुनाउने मान्छे त्यहाँ उनीहरूले पछि बानी पर्छ क्या, सुनाउने मात्रै बानी भएपछि कोही सुनाउन आयो भने रिस उठिहाल्छ, यो मलाई सुनाउने
यत्रो हिम्मत। ठिक हो।
त्यसो हुनाले अब ज्ञानी गुणी मान्छेहरूसँग त अलिकति स्वाभिमान पनि हुन्छ, उता आएर तपाईँलाई तलबाट यसरी झुकेर तपाईँलाई ढोक्दैन, सिधै आएर हात मिलाउला तपाईँलाई त्यही मन पर्दैन, मसँग हात मिलाउने। यस प्रकारको त भने मतलब 63-64 जो परिवर्तनकै एउटा कर्णधार बनेर आएको पार्टी थियो, त त्यो पार्टीले यथास्थितिसँग सम्झौता गर्यो र त्यही अनुसारको अब उनीहरूसँग उनीहरूले विचार एउटा कठिन, त्यो कठिन कुरा हो कि फेरि क्या, नयाँ विचार लिएर अगाडि बढ्नु नि, त्यसले संस्कृतिको पनि माग गर्छ। त त्यो त्यसपछि लम्पट हुन पाइँदैन थियो क्या, महँगा महँगा ऐयासी वस्तुहरू चाहिँ घरमा बटुल्ने, आफ्ना जहान परिवार इत्यादिलाई आफन्तलाई चाहिँ ए आइस गराउने, त त्यो चाहिँ सम्भव हुँदैन थियो। जो जसले त्यो बाटो लिए नि, संसारमा जो जसले यो सङ्क्रमणको बेलामा नयाँ बाटोहरू लिए, त ती मान्छेलाई कसैलाई पनि त्यो, चाहे ती कम्युनिस्ट हुन्, चाहे अरू विभिन्न नाममा प्रजातन्त्र समाजवाद विभिन्न नाममा आएका हुन्, तिनीहरूले त्यस्तो सङ्क्रमणको बेलामा तपाईँ गान्धीलाई भन्न सक्नुहुन्छ, नेहरूलाई भन्न सक्नुहुन्छ, सुभाष चन्द्र बोसहरूलाई भन्न सकिन्छ, अथवा लोहिया, जयप्रकाश, भारतको कुरा गर्ने भने अब चिनमा चाहिँ अब सन्यास सेनदेखि लिएर होइन माओ जेदुङहरू, अरू चाहिँ उनका जो नेता समकालीनहरू, चुतेहरू यिनीहरू भए।
समकालीनहरू।
अब भियतनामका होचिमिन एउटा यसको सिम्बोल नै बनेका छन् सादगीको।
भनेपछि हाम्रा नेताहरूले चाहिँ त्यो आफ्नो ऐयासी को प्रवृत्ति अँगाले।
त्यो नयाँ विचारलाई लिने भन्ने चुनौतीलाई सामना गर्न सकेनन्।
ओके,
त्यो सामना गर्न सकेपछि त अब जे पाए त्यहीमा जानुपर्ने भइहाल्यो है।
ठिक छ। अब यो त एउटा
त त्यो त्यही छ मूल होइन।
मूल त्यहाँ छ। ओके।
त त्यसले गर्दाखेरि नेपालमा एउटा नयाँ राजनीतिक संस्कृति, एउटा नयाँ राजनीतिक मान्यता होइन। अब जस्तो अब यसमा एउटा रमाइलो कुरा के छ भने नि, त राजनीतिले चाहिँ स्वाभाविक रूपमा राजनीतिक संस्कार र राजनीतिक संस्कृति पनि सँगसँगै माग गर्छ क्या, त्यही अनुसारको हुनुपर्छ। त अब अहिले जस्तो राजनीतिक पार्टीहरूले नेपाली जनतामा पूर्ण भरोसा उत्पन्न गराउन सकेका छैनन् होइन। त ती हिजो कर्णधार भनिनेहरूको जुन प्रकारको हविगत भयो पछाडि, जुन प्रकारको स्वेच्छाचारिता उनीहरूले बढाए, जुन प्रकारको आडम्बर घमण्ड उनीहरूले देखाए होइन, त्यसले जनतामा भयानक आक्रोश पैदा गर्यो होइन। तर उमेर चढेका जनताहरू त व्यवहारिक हुने नाममा आफ्नो अरू पो नोक्सान हुन्छ कि भनेर चुप लागेरै बसेका थिए।
हो।
तर त्यो जुङ्गाको रेखी नबसेका ठिटाहरू होइन, युवाहरू र अब रजस्वलाको उमेर पनि नभएका जुन महिला युवाहरू, महिला तरुणहरू, त यिनीहरूले चाहिँ त्यो डराएनन्। यिनीहरूको विरोध गर्दा हाम्रो अहिलेको अवस्था पनि अझ खराब हुन्छ कि, हामीले पाइरहेका केही कुराहरू खुस्किन्छ कि भनेर नडराइकन त्यो उनीहरू अगाडि आउने आँट गरे होइन। त्यसमा अब धेरै चिज मिसियो।
त्यतिखेर खासमा हाम्रो राजनीतिक संरचनाहरू या संस्थाहरू भनौँ, स्टेटका केही फङ्सनल युनिटहरू, प्रहरी प्रशासन, सरकार अनि सेना बिचको समन्वय पनि खासै नदेखिएको जस्तो, 2-3 दिन त अब के हो के हो एकदमै अस्तव्यस्त जस्तो, र पछि सेनाले बरु टेक ओभर गरेको जस्तो पनि देखिएको जस्तो थियो। यो चाहिँ खास यस्तो किन भयो? यस्तो हाम्रा संरचनाहरू किन जनताका मान्छेहरू भन्दा पनि अलि अथोरिटीलाई धेरै युज गर्ने जस्तो, तर कतिपय सन्दर्भमा त्यो समन्वय पनि तिनीहरूको बिचमा पनि समन्वय नभएको जस्तो, कस्तो जिगज्याग जिगज्याग जस्तो, हामीले त देख्दा पनि त्यसलाई अलि कन्सिस्टेन्टली भन्न नि नसकिने जस्तो देखिए। संविधानले एकदमै स्पष्ट पारिदिएको थियो, यस्तो चाहिँ किन भयो?
अब एउटा कुरा के भने, अब स्टेट अपार्टस भनेका मतलब राज्यका अङ्गहरू भनेका ती प्राय यथास्थितिका पक्षपोषक हुन्छन्, होइन? अब योभन्दा परिवर्तनकामी, योभन्दा चाहिँ एग्रेसिभ, योभन्दा रेभोल्युसनरी, योभन्दा रेडिकल, योभन्दा उन्नत व्यवस्थातिर कसैले लैजान खोज्यो भने चाहिँ यो बलियो देखा पर्छ। अस्ति यो एकदम रिल्याक्स्ड भएको,
रिल्याक्स,
थाकेको, क्लान्त, कोर्डिनेसनै नभएको जो देखियो नि, त 64 भन्दा अगाडि जनयुद्ध चलिरहेको बेलामा यदि रेभोल्युसनरीहरूले चाहिँ सिंहदरबारमा आउँदैछन् रे भनेको भए यहाँको स्टेटका जति पनि अङ्गहरू छन् नि त्यो मजबुतीका साथ चाहिँ त्यसको सामना गर्न बस्थे क्या।
डिफेन्ड गर्नलाई। ओके।
तर उनीहरूलाई के ढुक्क थियो भने कुनै प्रगतिशील व्यवस्था त आउनेवाला छैन, जनताको आक्रोश छ, ठिक छ, तर त्यो आक्रोशलाई नेतृत्व गरेर एउटा नयाँ व्यवस्थातिर नेपाललाई लैजाने शक्ति त कोही देखिया छैन, होइन? अब यो अनुहारको हाउभाउ फेरिएर अथवा चस्मा जुत्ता फेरेर त सिस्टम त फेरिँदैन, होइन? सिस्टम फेर्नका निम्ति त तपाईँसँग त्यही कार्यक्रम चाहिन्छ, तपाईँको विश्वसनीय व्यक्तित्व हुनुपर्छ, होइन? तपाईँले अतीतमा पनि त्यो आर्जन गरेको हुनुपर्छ, त्यस्तो प्रतिष्ठा। अब यस्तो होइन कि अहिलेको जस्तो धेरै मान्छेहरूको रङ्गीचङ्गी मान्छेको बारेमा के छ भन्दा अब एकछिन त जनताले त्यो पुरानो प्रतिको आक्रोशको कारणले त्यो नयाँलाई अलिकति महत्त्व दिन्छ, अनि पछि उसलाई थाहा हुन्छ यो डाक्टर त डाक्टर नक्कली डाक्टर रहेछ, क्वाक पो रहेछ भन्ने थाहा हुन्छ क्या। तर अब जनताले नोक्सान त बेहोरिसकेका हुन्छ।
त्यसो भएपछि अब आउने
अब जस्तो अब उदाहरण हेर्नु, सरल भाषामा भन्दा नि, अहिले चाहिँ फलानु पार्टीलाई जिताउनुहोस्, त्यसले सरकार बनायो भने चाहिँ नेपालको यो जो सङ्कटहरू छ, जो समस्याहरू छ, होइन, त समस्या भनेको के भन्दा यहाँ रोजगारी छैन, सबभन्दा महत्त्वपूर्ण।
हो।
त एउटा सानो म यो कथा सुनाउँछु तपाईँहरूलाई, आदरणीय श्रोतालाई पनि। हामी कम्युनिस्ट पार्टीभित्र एउटा कथा भन्ने गर्थ्यौँ, हाम्रो गाउँमा खुब चल्छ क्या यो कथा। त कस्तो कथा भन्दाखेरि दुईजना बुढाबुढी रहेछन् र उनीहरू अब काम गर्न सक्ने अवस्थामा छैनन्, थाक्छन् चाँडै, अनि उनीहरूको कोही सघाउने मान्छे पनि छैन। त दुईटाले चाहिँ विलाप गर्दा रहेछन्, कोही चाहिँ देउताले अथवा कुनै भूतले आएर काम गर्दै पनि हुन्थ्यो, बारी बाँझै छ, दाउरा छैन, पानी टाढाबाट ल्याउनु पर्छ, खेत जोतेको छैन, आदि आदि कामहरू नभन्दै अब कथा हो यो। एउटा कहाँबाट एउटा प्रेत ठ्याक्क आइपुगेछ, त्यही आइपुगेर म प्रेत हुँ, तिमीहरूको के काम छ त्यो काम म फटाफट गरिदिन्छु, तर मलाई काम दिइरहनुपर्छ, काम दिएनौ भने म तिमीहरूलाई खान्छु भनेछ। भनिसकेपछि अब उनीहरूले बुढाबुढी लो हामीलाई दाउरा ल्याइदियो भने ए जङ्गलबाट गएर थरी थरीका दाउरा सबै ल्याएर थुपारिदियो,
काम जति पनि छ।
होइन? जोत्न जा भने गयो जोत्या, एकछिनमा जोतेर साटसुट गरेर आइहाल्यो। त हरेक काम सट्टै सट्ट गर्छ, आइहाल्छ, र काम देऊ नत्र खान्छु भन्छ। अनि बुढाबुढीलाई त अब कति काम दिने, के के दिने, सबै गरिसक्यो। अनि त्यति बेला उनीहरूले एकजना जानिफकार मान्छेसँग सल्लाह गरेछन्, होइन, कि के गर्ने यसलाई, यस्तो यस्तो छ प्रेत भनेर भनिसकेपछि अनि त्यो जानिफकार मान्छेले सल्लाह दिएर चाहिँ त्यहाँ चाहिँ बाँसको एउटा लिङ्गो गाड्न लागेछन् आँगनमा। अनि लगाइसकेपछि त्यो आउँछ, काम देऊ भनिसकेपछि काम नभएको बेलामा त्यो तलमाथि गर भन्ने त्यो लिङ्गोमा, अनि लिङ्गोमा तलमाथि गरिरहन्छ, आफ्नो केही काम पर्छ नि त्यो बेला फेरि फेरि भूत बोलाउने, जहाँ त्यहाँ पानी लाएर आइज खेतमा भन्ने, ऊ गएर पानी लाउनु जान्छ, आएपछि फेरि लिङ्गोमा तलमाथि गर। त यो युवा जनशक्ति पनि त्यस्तै हो, त्यसलाई काम दिनुहोस्
काम गर्छ,
त्यसले काम गर्छ, काम नदिनुहोस् त्यसले कहिलेकाहीँ सिस्टम खाइदिन्छ।
खान खोज्छ।
कहिलेकाहीँ नेतृत्वलाई खाइदिन्छ, होइन? त हिजो माओवादको नाममा चाहिँ त्यो युवा शक्तिलाई भनौँ न, त्यो स्ट्रेङ्थलाई देशको सबभन्दा ऊर्जाशील युवाहरूले चाहिँ त्यहाँ काम पाएका थिए, होइन? त 63-64 पछाडि उनीहरूलाई नवनिर्माणको सेनाको रूपमा, सांस्कृतिक सेनाको रूपमा हामीले काम दिन सकेको भए उनीहरूले कर्णालीबाट छाउपडी प्रथा अन्त गरिदिन्थे, त्यहाँको अन्धविश्वास कुरीतिहरू चाहिँ सेती महाकालीबाट हराउँथ्यो, होइन?
सामाजिक जागरणका विभिन्न अभियानहरू,
विभिन्न अभियानहरू र नवनिर्माणकै कुराहरू। उनीहरूका निम्ति ताप्लेजुङ पनि कठिन हुँदैन थियो, भोजपुर पनि कठिन हुँदैन थियो, सोलुखुम्बु पनि कठिन हुँदैन थियो, उनीहरूले जान्थे। त उनीहरूलाई भूमिकै प्रदान गरिएन। उनीहरूलाई कहाँ भूमिका दिने युवाहरूलाई? ल ती युवा लडाइँ गरेर आउने युवा त अब 40 कट्या थिए होलान्, ती प्रौढ बनेका थिए, होइन? तिनको त लाई एउटा काम भयो। तर जो अरू आउँदै थिए नि, जुन 18, 20, 22, 25 को जुन, त त्यो युवाहरूलाई कस्तो शिक्षा दिने र कमसेकम 15 वर्ष एउटा किसानको छोरा अथवा छोरीलाई चाहिँ ल्याएर पढाइसकेपछि संसारको जुनसुकै ठाउँमा जाँदा पनि ऊ काम लाग्ने हुनु पर्यो नि त, त्यस्तो शिक्षा दिनु पर्यो नि त। अथवा यहीँ बस्छ भने पनि ऊ सृजनशील हुनु पर्यो नि त। त अब हाम्रो एजुकेसनसँग अब्जेक्टिभै छैन, कति वर्षमा कस्तो शिक्षित जनशक्ति तयार पार्ने, त्यसलाई पढाएर के गराउने भन्ने नै छैन क्या। हामीलाई डाक्टर कति चाहिएको, इन्जिनियर कति चाहिएको,
त्यो त मार्केटले डिटरमाइन गर्छ नि।
त हो। त्यसरी मार्केटको जिम्मा लगाइदिइसकेपछि, होइन, बजारको सबै कुरा जिम्मा लगाइदिइसकेपछि शिक्षा स्वास्थ्य जस्तो कुराहरू जब बजारलाई जिम्मा लगाइयो र हाम्रा नेताहरू त्यही बजारबाट आउने कमिसन खाएर जब बसे, त्यसको परिणति हो।
तर बजारलाई त भनौँ न विनाश गर्न या फेर्नलाई लागेका मान्छेहरू होइनन् र तिनीहरू।
त एक समय लागेका थिए, तर के हुन्छ भने नि, जस्तो हामी अहिले डमडम हिँड्छौँ, कुद्छौँ, सबै गर्छौँ, तर अलिकति तागत घट्दै गइसकेपछि लट्ठी समात्छौँ क्या। त विचार जबसम्म तपाईँको चाहिँ उन्नत भइरहेको छ त त्यति बेलासम्म विश्वास बढिरहन्छ, आत्मविश्वास हुन्छ, होइन? जस्तो यो रेजिलियन्स, एम्प्याथी भनौँ न, अर्काको दुःखलाई पनि आफ्नो दुःख जस्तो ठान्ने, होइन, हरेक परिस्थितिसँग चाहिँ मिल्न सक्ने, जुझ्न सक्ने, त त्यो क्षमता बढाइराख्नुको निम्ति त तपाईँको दिमाग सधैँ उन्नत भइराख्नुपर्छ क्या।
जुन
Once your mind is dead, अब दिमाग मरिसक्यो, शरीर कहाँ चल्छ हौ?
ओके, यो अहिले अब यो मेन स्ट्रिम राजनीतिक माहौलमा अस्तिको घटना र अहिलेको परिस्थितिलाई लिएर दुई थरीले व्याख्या गर्छन् खासमा,
अन्त म यसलाई अलिकति लास्टमा कन्क्लुड के गरौँ भने, त नेपालमा जो देखियो नि शिथिलता यहाँका राज्यका अङ्गहरूमा, त्यो शिथिलता देखिनुको कारण के भन्दाखेरि यो राज्यको प्रगतिशील रूपान्तरण हुन गइरहेको छैन भन्ने कुरामा ती संस्थाका, ती इकाइहरूका, ती अङ्गका नेतृत्वहरू ढुक्क थिए क्या।
ओके, त्यो भएर समन्वय भएन, तिनीहरू रिल्याक्स भएर बसे। ओके, तर कतिपय मान्छेले चाहिँ के भन्छन् भने यो अब भूराजनीतिक कारणले गर्दा पनि त्यस्तो हो। उनी विभिन्न भूराजनीतिक शक्तिहरूले खास गरी अमेरिका, भारत र चीन बिचको एक किसिमको टकरावले हाम्रा संवैधानिक अङ्गदेखि लिएर हाम्रा राज्यका विभिन्न अङ्गहरू बिचमा पनि त्यो समन्वय हुन दिएनन् भन्ने खालको कुरा पनि गर्छन्। अहिलेको चुनाव पनि खासमा त्यसैको परिणति हो र अहिले चुनावमा पनि भूराजनीतिक शक्तिहरूले आफ्नो आफ्नो इच्छा अनुसार यहाँ आफ्नो मन पराएको शक्तिलाई ल्याउन खोजिराखेका छन् भन्ने कोणबाट पनि विश्लेषण गर्छन् मान्छेहरूले।
होइन, अब ब्युरोक्रेसी होइन, ब्युरोक्रेसी भनेको त कुनै नयाँ चिन्तन त होइन, उसले त परम्परालाई कागजमा लेखिदिएको कुरालाई हेरेर चल्ने हो, होइन? यो सेना अथवा ब्युरोक्रेसी भन्ने कुराहरू त यी सबैलाई अभिप्रेरित गर्ने, यिनीहरूलाई नैतिक बन्ने राख्न चाहिँ प्रेरणा दिने भनेको पोलिटिकल लिडरसिपले हो। जब राजनीतिक लिडरसिपकै बारेमा होइन, अब सबैलाई थाहा हुने गरी उनीहरूको चरित्र चाहिँ वाङ वाङ उडेको छ पोलिटिकल लिडरसिपको, त त्यति बेला चाहिँ अब अन्त कहाँ तपाईँले चरित्रको माग गर्नुहुन्छ, अन्त कहाँ नैतिकताको माग गर्नुहुन्छ, होइन?
भनेपछि
त भनेपछि त कसैले पनि पेनिट्रेसन गर्न सक्ने भयो। तपाईँको पोलिटिकल लिडरसिप नै होइन, इन्टिग्रिटी छैन उसको, उसको इमान्दारिता चाहिँ बन्धक छ भन्ने भए थाहा भइसकेपछि त्यो सबै ठाउँमा त्यो आइहाल्छ, सरिहाल्छ क्या। तपाईँले अन्त माग गर्न सक्नुहुन्न।
ओके।
जस्तो हिजो मलाई एकजना पुरानो मेरो साथी आएका थिए मलाई भेट्न, उनले भने मेरा छोरीहरू चाहिँ डक्टर छन्, कुरै सुन्न चाहँदैनन्, नयाँ नयाँ भन्छन्, पुरानो कुरै सुन्न चाहँदैनन् भनेर भने क्या। त त्यति बेला म अलिकति गम्भीर भने, कुरा के भने यो सिङ्गो समाजको सामूहिक चरित्र निर्माणमा शिक्षा पछाडि सबभन्दा ठुलो कन्ट्रिब्युट गर्ने भनेको पोलिटिकल लिडरसिपले हो। राजनीतिक नेताको आचरणले सबभन्दा बढी प्रभावित गर्छ क्या, किन ऊ टावरमा हुन्छ, सबभन्दा चिनिने नाम उही हुन्छ क्या, सबभन्दा देखिने ठाउँमा हुन्छ ऊ।
ओके।
त त्यो देखिने ठाउँमा भएको हुनाले उसको जुन यावत चरित्र छ नि त, केटाकेटी पहिला जन्मे त्यति बेला उनीहरूले हिरो सम्झे ती मान्छेहरूलाई, नायक। उनको बाबाआमाले पनि त्यही भने, यिनीहरू नायक हुन्, यिनीहरू ठुलो सङ्घर्ष गरेर आएको, ठुलो आत्मबलिदान गरेर आएको। त केटाकेटीले त्यसरी नै हेरे। तर पछाडि बिस्तारै केटाकेटी जब बुझ्ने उमेरमा जाँदै गइसकेपछि यिनीहरू त यिनीहरूको त खलनायक चरित्रहरू देखाइन थाल्यो।
सोचे जस्तो त रहन्छ,
त त्यो कस्तो हुन्छ भने यो चाहिँ द्वन्द्व भनेको जस्तो हरेक घरमा तपाईँ केटाकेटीलाई गएर सोध्नुहोस्, अब बाउ रिक्सा चलाउँछन्, आमा कसैको ऊन काट्छिन्, होइन?
ओके।
त्यो नानीलाई गएर चाहिँ तपाईँले सोध्नुभयो के हुने नानी पढेर भन्यो भने म डाक्टर हुने, इन्जिनियर हुने भन्छ कि, चार्टर एकाउन्टेन्ट हुने पनि भन्ला। त बिस्तारै जब त्यो नानी 10 वर्षको पुग्छ नि, अनि उसलाई थाहा हुन्छ कि मेरो बाबुआमा मलाई डाक्टर पढाउन सक्ने हालतमा छैनन्।
क्षमतामा छैन,
त त्यो 3 वर्ष 4 वर्षको उमेरदेखि डाक्टर बन्ने दिमाग लिएर आएको नानी, होइन, त्यसको मनोविज्ञानमा कति ठुलो चाहिँ मतलब आघात पुग्छ, होइन?
आघात पुग्ने।
त त्यस्तै माओवादी जनयुद्ध गरेर आएका नेताहरू, होइन, अब हिजो जेल परेका ऊ गरेका आदि भन्ने जो सुनिन्थ्यो नेताहरूको बारेमा, त ती नेताहरूको चरित्र स्खलन, होइन, तिनीहरू चोर छन् रे, तिनीहरूले चाहिँ समुदायको सम्पत्ति, देशको सम्पत्तिहरू चोरिराखेका छन्, होइन, ठुल्ठुलो घाटा गराइराखेका छन् भन्ने कुरा, कि हामीले पिउने पानीमा पनि उनीहरूले बैमानी गरेका छन्, हामीले चढ्ने युज गर्ने इन्धन पनि तिनीहरूले चाहिँ त्यहाँबाट पनि कमिसन खाएका छन्, त्यसले गर्दा इन्धनको दाम बढेको छ। यी सबैको कारण हाम्रा जुन कठिनाइहरू छन्, यो कठिनाइहरू बढ्दै जानमा चाहिँ यिनीहरूले कमिसन खाएर भन्ने कुरा ती केटाकेटीले थाहा पाए। ती अब 22-24 का भए अहिले, होइन? 64मा जन्मेको नानी कत्रो हुन्छ अहिले?
अहिले 18।
18 हुन्छ होइन? त 64मा जो नानीहरू 7-8 वर्षका थिए अथवा 5-7 वर्षका थिए र जसले चाहिँ त्यति बेलाका नेताहरूलाई हिरोको रूपमा, नायकको रूपमा हेरे, होइन? अनि मिडियालाई पनि भर्खर भर्खर मैसा आउन थालेको थियो, कुरकुरे मैसा त्यति बेला।
कुरकुरे पैसा।
अहिले त पुरा हलक्कै बढेको छ मिडिया नि, किनभने उसले त्यस्तै कुरा पस्किन्छ क्या। त्यति बेला माओवादी नेताहरूले चाहिँ चुट्दै गरेको, माओवादी नेताहरू चाहिँ गाडी चढ्दै गरेको, ओर्लदै गरेको,
चिया फलानु ठाउँ खायो भने
खाँदै गरेको, र त्यसलाई पनि उहाँ त्यहाँ सोच्नु मात्रै भयो, बोल्नु भएन, ठुलो खबर। त्यहाँ उहाँ बोल्नुभयो,
सोच्नु भएन नि।
त्यो पनि ठुलो खबर। यसरी चाहिँ होइन, यसको मतलब सबै मिडियाले त्यो गरे भने होइन, कतिले त खबरदारी पनि गरिरहेका थिए, तर त्यो सुनिएन क्या। That was not heard.
भन्न खोजेको जो सत्तामा अथवा शक्तिमा हुन्छ उसको मिडियाले पूजा गर्ने जस्तो आफ्नो
पूजा गर्ने भन्दाखेरि पनि यो मेरो लेखाइले, यो मेरो प्रस्तुतिले समाजलाई कति असर गर्ला, के प्रभाव पार्ला भन्ने कुरामा हेक्का नराख्ने।
हेक्का नराख्ने।
अब हातमा बन्दुक लिनेले ख्याल गर्नुपर्छ क्या, यो बन्दुक केही गरी मैले ट्रिगर थिचेँ भने कसैको ज्यान जान सक्छ। त यो कलम समाउने, क्यामेरा समाउने त त्योभन्दा पनि खतरनाक हुन्छ। यो बन्दुकले त त्यो गोली कति छ त्यति लिँदा मार्ने हो, होइन? यो कलमको लेखाइले अथवा यो क्यामेराको काम गराइले, रेकर्डको काम गराइले त असङ्ख्य क्या, गर्नै नसक्ने मान्छेलाई चाहिँ दिमागमा चाहिँ ढालिदिन सक्छ होइन, त्यस्तो छ।
मान्छेको दिमागमा हान्छ नि त यसले।
र त्यसैले चुनावमा अलिकति रोचकता चाहिँ छ। यो चुनावमा कहाँ भन्नुहुन्छ भने तपाईँले त्यो सोध्न खोजिरहनु भएको थियो होइन, त यो रोचकता चाहिँ रुकुम पूर्वमा छ अहिले। त्यो 63 64मैदेखि चाहिँ खुट्टा लरबराएको पुरानो पिँढी होइन र नयाँ पिँढी, त्यो पनि एकदमै रक्तरञ्जित चाहिँ नि त्यागको उसबाट अगाडि आएको 27-28 वर्षको एउटा युवा र 70 कटेका त दुईटाको प्रतिनिधि पात्र चाहिँ त्यहाँ देखिन्छ क्या चुनावमा अहिले। पुरानो विचार, अहिलेको यथास्थितिलाई बचाइराख्न चाहने, यही चुनाव, यही संविधान, यही शैली, यही तौर तरिका, यही राजनीतिक संस्कृति जोगाइराख्न चाहने त्यो पिँढी र अब नयाँतिर जानुपर्छ, नयाँ विचार लिएर जानुपर्छ, उन्नत विचार लिएर जानुपर्छ। अहिले नि त्यो मैले अघि नै भनिसकेँ, त्यो मूर्त भइसकेका छैन, तर कहीँ कहीँ बीज देखिया छ। कहीँ नेपाली कम्युनिस्ट पार्टी भन्ने अहिले जो बनेको छ एउटा ठुलो जोईको झोला जस्तो होइन, जहाँ जे पनि पस्या छ क्या।
जोईको झोला जस्तो ओके।
अब कसैले इस्कुस दियो इस्कुसै हालेको छ, भान्टा दियो भान्टै हालेको छ, लौका दियो लौकै हालेको छ। त त्यहाँ त्यो प्रवृत्तिसँग विद्रोह गरेर जो लडिरहेछन् होइन, त केवल खालि टिकट दियो दिएनको कुरा होइन कि अब उनीहरू अहिले विद्रोही भएर लडेका छन्। त अहिले देख्दाखेरि त टिकटको कारणले लडेको जस्तो देखिन्छ, तर उनीहरूले साँच्चीकै त्यो पार्टीमा जुन डिजेनेरेसन भएको छ त्यो पार्टीको, त्यो पार्टी चाहिँ मूल्यमा स्खलन भएको छ, त्यो चिप्लिएको छ आफ्नो आदर्शबाट भनेर आफ्नो लडाइँलाई लैजाने मान्छेहरू चाहिँ बीज हुन सक्छन् भोलिको नयाँ विचारको निम्ति।
ओके, तपाईँले रुकुम पूर्वमा भन्नुभयो, तर धेरैजसो मान्छेले सबैभन्दा रोचक त झापा 5 पो छ भन्छन्, त के छ तपाईँको यो झापा 5 सम्बन्धी?
हो, त्यो सञ्जयको दृष्टिले त्यो बाहिरी आवरणलाई हेरेर रमाउनेहरूको निम्ति चाहिँ अब त्यहाँ चाहिँ
त्यसले त राष्ट्रिय राजनीतिमा ठुलो असर गर्नेवाला छ नि झापा 5ले।
के असर गर्ने, यो बेकारको कुरा हो क्या।
सबै जनता त फेरि त्यतापट्टि लागेका छन्।
होइन, जस्तो पहिला पहिला के हुन्छ नि, यो संविधान बनाउने बेला मैले सोधेँ, माइक लगेर जसलाई सोध्यो संविधान छिटै बन्नुपर्छ, 200 वर्ष अझै 100 वर्ष संविधान नबने पनि उसको जीवनमा केही हुनेवाला छैन।
छिटै भन्नुपर्छ।
त्यो मकै पोलेर बेच्नेलाई या संविधान तपाईँले फागुनमा बनाउनु र त्यो जेठमा बनाउनुले के चाहिँ फरक पार्छ? यो वाहियात कुराहरू हो क्या। त्यहाँ अहिले जो खडा भएको छन् त्यो 5 नम्बरमा र जसलाई प्रस्तुत गर्न खोजिँदैछ, ती दुईटा मध्ये कसैले पनि जित्दा त्यो देशको आधारभूत किसानको निम्ति के फरक पर्छ, मजदुरको निम्ति के फरक पर्छ, यहाँको शिक्षा व्यवस्था फेरिएला कसैले भन्न सक्छ? यहाँको जनस्वास्थ्य नीति फेरिएला? नेपाल स्वावलम्बी होला? नेपालले स्वाधीन अर्थतन्त्र अवलम्बन गर्न थाल्ला? ती दुईटा मध्ये एउटाले जितेर? त्यो त्यस्तो खालको चुनाव होइन। त्यो त कहीँ पनि तमासामा होइन। तपाईँले एउटा केही कुरालाई चाहिँ माथिबाट उठाइदिनु भयो भने, माथि फालिदिनु भयो भने पैसा होइन, यता त्रिशुलपट्टि लिने कि यो पैसा लेखेकोपट्टि लिने भनेर मात्रै गरिदिँदाखेरि पनि सबैको ध्यान एकछिन त्यहाँ जान्छ। त्यस्तै हो ध्यान जानु।
अनि तपाईँले अघिदेखि खास गरी आफू पहिला रहेको पार्टी, आफ्नो लामो समय तपाईँको विरासत भएको पार्टीको स्खलन, यसको आदर्शमा भएको क्षयीकरण र त्यसले निर्माण गरेको सामाजिक यो आघातको बारेमा, मनोविज्ञानको बारेमा त कुरा गर्नुभयो। तर अहिले पछिल्लो समय धेरै मान्छेहरूले चाहिँ, आम मान्छेहरूले नेपाली कङ्ग्रेसलाई अलिअलि इन्टेलेक्चुअल भन्ने, अलिअलि डेमोक्रेट र लेफ्ट समेत भन्नेहरूले नेपाली कङ्ग्रेसलाई कम्तीमा पनि अहिलेको स्थितिमा राम्रो बनेको छ, गगन थापा आएर सुधारिएको छ पार्टी। अहिले तपाईँले अघि भने जस्तै गाईकी त्रिशुल भन्दा हामी चाहिँ गाई पनि होइन त्रिशुल पनि होइन, हामी बरु अहिले रुखोपट्टि हो भन्ने जस्तो स्थिति बनेको छ। यसलाई तपाईँले कसरी हेर्नु राख्नु भएको छ?
अब यस्तो हुन्छ कि अब यो बाटोमा यात्रा गर्दाखेरि भारी बोकेर हिँडेको बेलामा चाहिँ केटाकेटीहरूले साह्रै गह्रौँ भयो भनेर भन्यो भने एउटा सानो ढुङ्गा थपिदिनु रे क्या, ल मैले अलिकति झिकिदिएको छु हिँड भनेर।
अनि हिँड्छ बिचरा, झन् अब त्यो त केही पनि फरक आएको छैन, झन् थपिएको छ। अनि अलिकति पर गइसकेपछि तपाईँ त्यो ढुङ्गा झिकेर फालिदिनुहोस्, उसलाई हल्काको फिल हुन्छ अरे क्या, अलि हलुङ्गो भएको अनुभव हुन्छ अरे। त त्यस्तै अनुभूति होला होइन। अब मुख्य कुरा के भने नेपाली कङ्ग्रेसबाट नेपाली कङ्ग्रेसले नेपाली कङ्ग्रेसको हिजोकै परम्परागत मूल्य, संस्कृति, जीवन आदिलाई पनि त्यागेकोले गर्दा आकुल भएको नेपाली कङ्ग्रेसकै विचार वृत्तका जो मान्छेहरू थिए नि, जसलाई इलिट भनिन्छ, पढे लेखेका, त ती मान्छे चाहिँ हिजो चाहिँ मतलब नेपाली कङ्ग्रेस जताभावी नेपाली कङ्ग्रेसको विरुद्ध पनि अरूको विरुद्ध पनि लेखिराखेका थिए र तिनीहरू कोही कोही चाहिँ त्यो राष्ट्रपतिर, कोही कतातिर, कोही कतातिर देखिन्थे। अब अहिले नेपाली कङ्ग्रेसको यो विशेष महाधिवेशन पछाडि उनीहरूले बिस्तारै किनभने उनीहरू त आखिर त्यही वृत्तिका थिए, त्यही विचार वृत्तिका मान्छे हुन् क्या होइन। र उनीहरूले नयाँ नेपाली कङ्ग्रेस चाहिँ रासोपा बन्छ कि, नयाँ नेपाली कङ्ग्रेस चाहिँ विवेकशील बन्छ कि आदि ट्रायल गर्दै थिए क्या उनीहरू, ती बुद्धिजीवीहरू। ती अब यो अरू सबैको गति हेरिसकेपछि र नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनपछि आफ्नै ठाउँमा फर्केका हुन्। नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनपछि उनीहरूको यो चिजहरू आएको छैन क्या टड्कारो रूपमा। र खास गरी उनीहरूलाई भेटेँ भने म भन्ने पनि वाला छु म पनि, विश्वप्रकाशलाई, गगन थापालाई अथवा प्रदीप पौडेलहरूलाई कि तपाईँहरूले कमसेकम समाजवादको एउटा नयाँ व्याख्या लिएर अगाडि आउनुहोस्। र ठिक छ, हिजो बीपी कोइरालाले भनेको समाजवाद हलोको एउटा गाई भन्ने समाजवाद नहोला, त आजको समाजवाद के हो त नेपालका निम्ति?
उहाँहरूले त व्याख्या गरिसक्नुभयो नि, समाजवाद भन्दा पनि हामी सामाजिक लोकतन्त्रवादी हो भनेर।
त्यो कुराले उहाँहरूलाई कहीँ पुर्याउँदैन क्या फेरि।
भनेपछि त्यसबाट पनि
अनुहार त एकछिनपछि त पुरानो लाग्न थालिहाल्छ नि मान्छेको अनुहार त। नयाँ लागिरहने भन्ने त विचार न हो होइन, सबभन्दा मतलब रसिलो त विचार न कुरा हो। त त्यसले गर्दा उनीहरूले त्यो चुनौतीलाई खास गरेर बीपीले छोडेको, प्रदीप गिरीले छोडेको जुन अधुरा चुनौतीहरू छन् त्यतातिर आफ्नो ध्यान दिए भने चाहिँ नेपाली कङ्ग्रेसको साँच्चीकै रिभाइभल होला होइन। त त्यो छलफलमा चाहिँ हाम्रो पनि स्वाभाविक चासो हुन्छ। तर अहिले त खालि एउटा घोषणा मात्रै हो, उनीहरूले केही पुरानो प्रवृत्तिहरू बोकेका प्रतिनिधिहरूलाई चाहिँ हटाइदिएका छन्। त्यो त्यतिले पनि मान्छेले राहत फिल गर्छ होइन।
ओके।
जस्तो अहिले नेपाली कम्युनिस्ट पार्टीले कुनै 40-45 को मान्छेलाई चाहिँ अब हामीले 40-45 का मान्छेहरू भित्र चुनाव गराएर आफ्नो अध्यक्ष महासचिव बनाएर ल्याएको भए अर्कै स्थिति हुन्थ्यो होला होइन। अथवा एमाले नै होइन, उनीहरू आवरणमा पनि नि सेन्ट्रल कमिटीमा गरेको भए अहिले मतलब बाहिर एकचोटि त पर्थ्यो नि त त्यो होइन।
आवरणमा।
त्यति पनि नेपाली कङ्ग्रेसले गर्यो, कम्युनिस्टले त गर्न सकेन। महाधिवेशन गर्ने भनेर टुङ्गो लागेको पार्टी, अब हामी चाहिँ महाधिवेशनमा दस्तावेज लेख्ने भनेर एकदम कम्मर कसेर बसिरहेको थियो, तयारी गरेर दुनियाँ किताब हेरेर। महाधिवेशन नगर्ने उहाँलाई महाधिवेशन गर्नु नपरेको, अर्कोलाई भ्रष्टाचारको मुद्दा लागेको होइन। दुईटाले स्वाट्टै पार्टी कहाँ पुर्याएका महाधिवेशन।
एमाले त महाधिवेशन गर्यो त।
त्यही त, अब त्यो महाधिवेशन चाहिँ त्यो डाइस खेल्नेको जस्तो क्या। त्यो डाइस खेल्नेलाई थाहा छ कि मैले ठ्याक्क छोप्दाखेरि मैले भनेकै चिन्हहरू चाहिँ त्यहाँ देखिन्छन् भन्ने निश्चित भएकोले उनले हानेका डाइस क्या त्यो। त्यो कुनै त्यस्तो म्यानेज पनि महाधिवेशन हुन्छ। महाधिवेशन भनेको त यो भन्नै नसकियोस् कि महाधिवेशन पछाडि को अध्यक्ष बन्ला, को महासचिव बन्ला भन्ने अनुमानै गर्न नसकिने हुनु पर्यो क्या। त्यसरी पहिला विघटन गर्नु पर्यो पार्टीलाई, अनि विघटन गरिसकेपछि अनि नयाँ ढङ्गले फेरि पुनर्सृजना गर्नु पर्यो क्या।
त्यसो भए चुनावपछि चाहिँ कस्तो देखिएला स्थिति? तपाईँ अब आम जनताले केही न केही अपेक्षा राखेका छन्, आशा राखेका छन्।
दौडिनलाई त्यो तुनाले काम जति रोकेको थियो नि त्यही कुरा हुन्छ होइन, तुना कसिएको जस्तो। तर नेपालले जुन अहिले समस्याहरू बेहोरिराखेको छ होइन, त्यो अघि पनि भन्यो, नेपालको अर्थ राजनीतिक प्रणाली यसलाई डेन्टिङ पेन्टिङ गरेर हुँदैन। यसलाई कमसेकम जस्तो शिक्षा व्यवस्था छ त्यसलाई प्रतिस्थापन गर्नुपर्ने छ। त यस्तो शिक्षा सर्वस्व खर्च गरेर नानी पढायो, बाबु पढायो छोराछोरीलाई, अनि 27 वर्ष पुगेपछि ऊ चाहिँ केही पनि काम छैन उसको। अब फेरि अर्को बाँकी रहेको केही जग्गा बेचेर उसलाई चाहिँ दुबई अथवा युरोप अथवा जापान काम गर्न पठाउनु पर्ने र यहाँ कल्पिएर बस्नुपर्ने, त्यो त्यहाँ गएको विदेशमा गएका छोराछोरीको के भयो होला, कसो भयो होला भनेर यहाँ चाहिँ सन्ताप लिएर बस्नुपर्ने स्थितिको त अन्त हुनु पर्यो नि त। त त्यो अन्त गर्नका निम्ति चाहिँ स्वाभाविक रूपमा समाजलाई बाँधिराख्ने भनेको होइन, मैले फेरि पनि भन्छु, समाजलाई बाँधिराख्ने इतिहासकै कुरा गर्नुहुन्छ भने हाम्रो पुस्ता, हामी जब केटाकेटी थियौँ, हाम्रो चरित्र निर्माणमा अप्रत्यक्ष रूपमा बीपी कोइराला, महेन्द्र, पुष्पलाल, होइन, मोहन विक्रम सिंह, निर्मल लामा, यिनीहरूको प्रभाव पर्यो अप्रत्यक्ष, तर एकदम बलियो क्या, जबरजस्त, त्यो नजानिदो प्रकारले पार्ने। त त्यसले हामीलाई अगाडि बढ्न प्रेरित गरिराख्यो होइन।
प्रेरित गर्यो,
अब त हामी सजिलै आफ्ना केटाकेटीलाई भन्न सक्छौँ कि तिमी बीपी जस्तै बन्नु, तिमी पुष्पलाल जस्तै बन्नु, होइन, तिमी चाहिँ मोहन विक्रम सिंह जस्तै हुनु भन्न सक्छौँ। तर पछि त पार्टीका नेताहरूको चरित्रमा यस्तो डरलाग्दो चाहिँ रहस्य आयो कि त्यही पार्टीमा जिन्दगीभर लागेको मान्छेले आफ्नो नानीलाई आशिक दिँदाखेरि मेरो नेता जस्तो चाहिँ बिल्कुल नभएस् भनेर दिनुपर्ने क्या। त त्यसले पारेको प्रभाव क्या।
ल ठिक छ, त्यसो भए यसले पनि खास हल दिनेवाला छैन चुनाव भइसकेपछि पनि भन्ने।
नै, चुनावपछि राजनीति सुरु हुन्छ।
चुनावपछि राजनीति सुरु हुन्छ। यो अलिकति कस्तो अब्स्ट्र्याक्ट अथवा युनिक।
नै, जस्तो पहिला एउटा मेटाफोर उनले बनाएका थिए हाम्रो रूपचन्द्र विष्टले क्या। उनले भन्थे चुनावको घोषणा भएदेखि भोट हाल्ने दिनसम्म राजनीति हुन्छ भन्थे क्या। किनभने मान्छेको चाहिँ ग्रहणशीलता पनि बढेको हुन्छ, चासो पनि बढेको हुन्छ र त्यति बेला भन्न सकिन्छ, गर्न सकिन्छ। र फेरि त्यति बेला अब राजतन्त्रकालीन अवस्था थियो, त्यही चुनावकै बेलामा मात्रै अलिअलि
राजनीति गर्ने माहौल हुन्थ्यो,
बन्थ्यो, खुल्न पाइन्थ्यो होइन, जनताको जान पाइन्थ्यो। अरू बेला त जनताको गए पनि प्रश्न गरिदिन्थ्यो त्यहाँ नजिकैको प्रहरी थानाले, तपाईँ किन आउनुभएको थियो, तपाईँको नाता पनि पर्दैन, केही पनि पर्दैन भन्ने खालको स्थिति थियो होइन। त जे होस्, अहिले चाहिँ के भने यो चुनावको जुनसुकै परिणाम आए पनि यसले नेपालका सामु उपस्थित जुन चुनौतीहरू छन्, नेपालको अर्थतन्त्रको कायापलट गर्नुपर्ने, नेपालको शिक्षा फेर्नुपर्ने, नेपालको चाहिँ स्वास्थ्य उद्योग नीति, परराष्ट्र नीति फेर्नुपर्ने जो स्थितिमा नेपाल छ, त यो कुनै पनि अहिले मामाहरूले चुनाव जित्दा
कुनै पनि मामाहरू
र उनीहरूको गठबन्धन बन्ला। तपाईँले अब अहिले त कमसेकम संवादमा पनि छैनन् जस्तो गरेर शत्रुतापूर्ण व्यवहार देखाइरहेछन् यी पार्टीहरूले। तर यिनीहरू एउटै क्लास इन्ट्रेस्टबाट गाइडेड भएको हुनाले भोलि चाहिँ यिनीहरूको नम्बर नपुग्दाखेरि एकाअर्कासँग उहाँ त हाम्रो बुवा जस्तो, यो मेरो छोरा जस्तो भएर हात मिलायो भने नेपाली जनता तपाईँहरू नआत्तिनु होला, तपाईँहरू अचम्म नमान्नु होला, नआत्तिनु होला।
अचम्म मान्नु पर्दैन।
किनभने उनीहरूको वर्ग अवधारणा
सेम क्लासका डिफ्रेन्ट गुटहरू मात्रै जस्तो भन्न खोज्नु भएको
स्वाभाविक आफ्नै क्लासभित्र पनि त कम्पिटिसन त हुन्छ नि त होइन, त्यो क्लासभित्रको कम्पिटिसन हो होइन।
हुन्छ नि, हुन्छ। ओके।
त त्यसले गर्दाखेरि अब भोलि उनीहरूले गठजोड गरेर मिलाएर के गरेर फेरि तमासा देखाउँछन्। त मैले राजनीति कसरी सुरु गर्नुपर्छ भन्दाखेरि अब जेनजी त जेनजीको पार्टी त देखिएन
रासोपा हो भन्छ नि
होइन, दुई चारवटा नानीहरू त केटाकेटीहरू त हाम्रोमा पनि आएछन् जेनजीको होइन।
ए हो।
तर त्यो भनेर पुरै जेनजीको प्रतिनिधित्व हामीले गर्ने पार्टी भनेर म दावा गर्दिनँ होइन। प्रलोपालाई पनि जेनजीको जो भावना थियो कि भ्रष्टाचार रहित होइन नेपाल, त भ्रष्टाचार भनेको त पहिला त मनोविज्ञान जनताको फेरिनु पऱ्यो कि भ्रष्ट मान्छेलाई देख्दा घृणा गर्ने चलन सुरु हुनु पऱ्यो नि त। जहाँबाट जेबाट पनि लुटेर ल्याएर गाउँमा चाहिँ अलिकति पैसा सैसा बाँडिदिन्छ, बेलुका केटाकेटीलाई खानासाना खानिदिन्छ, दुईवटा केही सामाजिक काम गरिदिन्छ, स्कुललाई चाहिँ चारवटा 50वटा कुर्सी किनिदियो भने जस्तै डकैती नै गरेर जस्तै भ्रष्टाचार गरेर ल्याए पनि त्यसको बाबा गर्ने खालको संस्कृति बाँकी रहन्जेल त भ्रष्टाचार रहन्छ। यो त बागमती सफा गरे जस्तै हो। त काठमाडौँवासीहरूको दिमाग सफा नगरेसम्म बागमती कसरी सफा हुन्छ? बागमती गएर बाल्टिन थापेर फोटो खिचाएर त त्यो धेरैचोटि प्रयास गरेँ। त म पहिल्यैदेखि भनिराखेको थिएँ, अरे भाइ नेपाली जनताको पहिला काठमाडौँवासीको मस्तिष्क सफा हुनु पऱ्यो नि त, होइन? हिजो पुण्य र पापको डरले हाल्दैन्थे बागमतीमा, होइन? अब त्यो रहेन, अब त्यो धार्मिक नैतिकता निस्किहाले बाहिर। त्यो निस्किसकेपछि अर्को कुनै नैतिकता छैन क्या। त यो पर्यावरणीय नैतिकता, यो विज्ञान सम्मत जो नैतिकता हो त्यसको विकास नगरेसम्म, र त्यो पनि उनीहरूलाई एकदम सम्बोधन गर्न सक्ने मान्छे क्या। जस्तो प्रचण्डले 64 सालमा आएर बागमती सफा रहनुपर्छ भनेको भए अलिअलि आस्थाले धेरै भयले बागमती सफा हुन्थ्यो क्या केही समय चाहिँ। अब पछि अब माओवादी नै फोहोर हुन थालेपछि त फेरि फोहोर भइहाल्थ्यो, तर माओवादी सफाको सफै रहेको भए चाहिँ बागमती कञ्चनै भइरहन्थ्यो क्या।
ठिक हो। ल अब अन्तिम अन्तिममा तपाईँले यो यी सबै झालेमाले एकै एकै हुन् भने जस्तो कुरा गर्नुभयो, तर
मैले बीज छ भने नि, ठाउँ ठाउँमा बीजहरू छ।
बीच कहीँ बीच छ, तर रेभोल्युसनरी पोलिटिक्सले अहिले खासै नेपाली जनतामा त्यति धेरै प्रभाव नपारेको, केही संसदमा नगएका र आफूलाई छुट्टै बाहिर संसदभन्दा बाहिर आफूलाई क्रान्तिकारी राजनीति गरिराखेको भनेका, कोही कुनै समयमा संसद र सत्तामा पनि गएका तर अहिले चुनावी दौडमा नभएका, जस्तै तपाईँहरू, घनश्याम भूषालहरू, यस्तै थुप्रै मान्छेहरू हुनुहुन्छ। उहाँ नयाँ नयाँ ढङ्गबाट कोसिस पनि गरिराख्नु भएको छ, तर उहाँहरूको प्रभाव चाहिँ खासै त्यति धेरै देखिएको छैन। यो चाहिँ के उहाँहरूले मूल्याङ्कन गर्न नसकेर कि उहाँहरू पनि एक आपस भनौँ न उस्तै उस्तै राजनीति गर्ने भन्ने मान्छेहरू पनि त्यो अलायन्स पनि गर्न नसकेर हो कि, अथवा आइडिया नै फेरि उहाँहरूलाई चित्त त नबुझेको तर नयाँ आइडिया चाहिँ फेरि उहाँहरूसँग पनि नभएको के हो खास? यो अलिकति यो कस्तो कस्तो जस्तो अवस्था सिर्जना भएको कुरालाई कसरी लिनुहुन्छ तपाईँले?
अब नयाँ आइडियाको जन्म हुनका निम्ति पनि पुरानो आइडियाहरू पढ्नै पर्छ, रिभिजिट गर्नै पर्छ, त्यसको रिइन्टरप्रिटेसन गर्नुपर्छ। पृथ्वी यही हो, होइन? अब वायुमण्डल यही छ, सूर्य त्यही छ, होइन? त यी स्थायी चिजहरू भए र यसमा विकसित भएका जो चिजहरू छन् तिनीहरूको पनि अध्ययन भइरहनुपर्छ क्या। अब कसैले पृथ्वीको अध्ययन गरिरहेछ, कसैले सूर्यको अध्ययन गरिरहेछ भने उनीहरूलाई भन्नु हुँदैन कि अब 6 लाख अगाडि वर्षको इतिहासको अगाडि अध्ययन गरेर के पाउँछस् भनेर त्यो वैज्ञानिकलाई गएर भन्ने कुरा होइन नि त। त्यस्तै हामीले पनि मार्क्स पूर्वका, मार्क्स पछिका दार्शनिकहरू, चिन्तकहरू, नयाँ विचारकहरूलाई फेरि पढ्ने, फेरि व्याख्या गर्ने र आफ्नो नेपालको सन्दर्भ पनि बुद्धदेखि लिएर नेपालका चाहिँ सन्तहरू, ऋषि मुनि आदि ज्ञानी यिनीहरूका पनि कुराहरू पढेर हामीले छलफल गर्दै जानुपर्छ। र त्यसमा यो चुनाव नभएको भए हामी त्यही छलफलमा हुन्थ्यौँ होला, होइन? चुनावले यसरी तान्यो कि, होइन?
तपाईँहरू पनि तितर बितर हुनु,
हामी पनि तितर बितर भयौँ, होइन? तर त्यसैले मैले पोलिटिक्स चाहिँ सुरु हुन्छ भन्छु नि, किनभने
ओके, ए यो अर्थमा तपाईँले राजनीति त चुनावपछि सुरु हुन्छ भन्नुभयो।
यस अर्थमा चाहिँ के भने समस्याको साँच्चीकै समाधान गर्न चाहने, नेपाललाई साँच्चीकै अग्रगमनको बाटोमा लैजान चाहने, उन्नत ठाउँमा लैजान चाहने मान्छेहरूको बिचमा छलफल, भेटघाट र संस्थाहरू बनाउने, संस्थाहरू निर्माण गर्ने कुरा, त त्यसमा अवश्य मान्छेहरू लाग्नेछन्, होइन? त्यसमा नेपाली कङ्ग्रेस पनि यदि आफूले उसलाई फेरि उसले पुनर्सृजना गर्न खोजेको भने, आफूलाई रिकन्स्ट्रक्ट गर्न खोजेको भने ऊ पनि आउनेछ। अब यी पार्टीहरू जहाँ चाहिँ त्यो पुनर्सृजनालाई चाहिँ पुरै गजदम्म मासतिर नेताहरू बसेका छन्, त तीभित्रका पनि चेपचापका केही त अहिले चुनावमा निस्किएका छन्, होइन? अरू पनि त्यहाँबाट केही निस्किन सक्लान्, नत्र भने पनि त्यो जेनजी छ नि त, घाइते भएर बसेको, त्यसको त केही पनि पुरा भएको छैन। सबभन्दा त त्यसलाई चाहिँ अल्मल्याए,
तर जेनजी त आफ्नो हिसाबले माग त पुरा भएको जस्तो शान्त शान्त जस्तो पनि देखिन्छ।
नै, के गरोस् त, निरुपाय बनाइदिए नि त उनीहरूले। त्यो आन्दोलनलाई आफै कुनै हस्तक्षेप गरेर अगाडि लैजान पाएको भए उनीहरूले बिस्तारै नेता पैदा गर्थे, उनीहरूका मागहरू थपिँदै जान्थे, उनीहरूले चाहिँ अलिअलि चाहिँ खुट्टा धसिन्थ्यो, कहिले कसैको कुइना झर्थ्यो होला, कसैको घुँडा अलिकति चोट लाग्थ्यो होला। शासकले पनि माथिबाट गोली नै हानिदियो होइन, त्यो नानीहरूको ज्यानको प्रवाह गरेन त्यति बेलाको शासकले। अब अर्को कुरो त्यसपछि विभिन्न रङ्गी बिरङ्गी तत्त्वहरू समाजमा सधैँ हुन्छ नै त्यो, त त्यसले पुरा यहाँ चाहिँ ताण्डव गर्यो। अब यहाँको स्टेटको जो मसिनरी थियो त्यो चाहिँ रिल्याक्स्ड भएर बस्थ्यो क्या, आङ तानेर होइन। त अब त्यसमा स्वाभाविक रूपमा कसैको नेपालमा देश प्रेमको भावना त घटेकै छ नि। अब सबैका छोराछोरी अमेरिकामा छन् र यहाँ तिमीहरू बाउले एलिटका, मैले भने त्यही त एलिट सबै प्राय सबै एलिटका, चाहे त्यो जुनसुकै ठाउँ ब्युरोक्रेसीका अथवा पोलिटिक्सका व्यापारका ती माथि छन्।
सबैका छैनन्, यहाँका एलिटका
र तिमीले यहाँ चाहिँ उभियौ, उनीहरूको विरुद्ध केही कुरा गर्यौ भने तिम्रो छोराछोरीलाई डिपोर्ट गरिदिन्छ भनेपछि ऊ चुप लाएर बसिहाल्छ। त्यो स्थिति त मैले पार्टीभित्रै देखेको। एक दिन अमेरिका विरोधी केही कार्यक्रम गर्ने भनेको थियो, उपाध्यक्ष नै कतिवटा जति दर्जन जति बनाएको छ त्यहाँ, कोही पनि जहाँ भाषण गर्न नजाने भयो।
क्रान्तिकारी पार्टी।
त भने त पोलिटिक्समा पोलिटिकल लिडरसिपमा यस्तो छ भने तपाईँ अन्तको लिडरसिपमा के होला? त तिनको त कुनै स्तूप बन्नेवाला छैन। यो जागिर खानेहरूको कुनै खरदार सुब्बाको कहीँ स्ट्याचु बनाएर देख्नु भएको छ? स्ट्याचु जसको स्ट्याचु बन्छ राम्रो काम गर्यो भने कैयौँ वर्षसम्म, हजारौँ वर्षसम्म बुद्धको बनिरहेको छ अहिलेसम्म स्ट्याचु होइन। त त्यस्तो आदर्शको विचारको काम गर्ने हिँड्नेको हालत त्यस्तो छ भने त त्यो सङ्क्रमण कति भएको होला क्या अरू सोसाइटीको अरू नेतृत्वमा क्या। त त्यसले गर्दाखेरि त्यति नै हो मुख्य कुरा। इलेक्सन पछाडि नयाँ पोलिटिक्सको अध्याय सुरु हुन्छ।
हस्, thank you.